नमस्कार, जय श्री राधे। सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला। नयाँ भिडियोहरू आउँदा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। र यही 9 गते परेको हरिशयनी एकादशीको विषयमा यसको महत्त्व, हरिशयनी एकादशी चतुर्मास प्रारम्भ र तुलसी रोप्ने विधि। हरिशयनी एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। यस दिनदेखि भगवान विष्णु श्री सागरमा शेषनागको शय्यामा यस दिनदेखि योग निद्रामा जानुहुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यही दिनबाट 4 महिनाको पवित्र अवधि चतुर्मास प्रारम्भ हुन्छ र कार्तिक शुक्ल एकादशी, जसलाई हरिबोधनी एकादशी पनि भनिन्छ, त्यो दिन यो चतुर्मास समाप्त रहन्छ। र हरिशयनी एकादशीको महत्त्व विशेष गरी भगवान विष्णुको विशेष पूजा आराधना गर्ने दिन मानिन्छ। चतुर्मासको सुरुवात भएकाले जप, तप, दान, व्रत, सत्कर्मको विशेष फल प्राप्त हुने विश्वास रहिआएको छ। पाप क्षय हुने, पुण्य वृद्धि हुने मान्यता रहेको छ। घरमा सुख, शान्ति, समृद्धि, आध्यात्मिक उन्नति हुने विश्वास रहेको छ। चतुर्मासमा के गर्ने? भगवान विष्णुको, लक्ष्मीको र तुलसीको दैनिक पूजा गर्ने, गीता, भागवत, विष्णु सहस्रनामको पाठ गर्ने, एकादशीको व्रत गर्ने, दान, सेवा र सत्कर्म, सात्विक भोजन, संयम, सदाचार गर्ने, माछा मासुहरूको सेवन नगर्ने, सात्विक भोजन गर्ने, चतुर्मासमा झुटो नबोल्ने, हिंसा नगर्ने, मदिरा जन्य कुराहरू सेवन नगर्ने, मांस सेवन नखाने, अनावश्यक विवाद र क्रोध नदेखाउने, धार्मिक मान्यता अनुसार विवाह, गृह प्रवेश आदि कार्यहरू यस अवधिमा नगर्नु राम्रो मानिन्छ। तुलसी कसरी रोप्ने? आवश्यक सामग्रीहरूमा तुलसीको बिउ वा बीज सफा गमलामा लिने, तुलसीको मठमा गाईको गोबरले लिपपोत गरेर मलिलो माटोमा जल, अक्षता, चन्दन, फुल, दीप, धूप सहित बिहान स्नान गरेर सफा वस्त्र लगाएर पूर्व वा उत्तर तर्फ जुन ईशान कोणमा तपाईँले तुलसीको मठ बनाएर रोप्दा राम्रो रहन्छ। गमलामा मलिलो माटो राखी तुलसी रोप्नु, शुद्ध जल हालेर बिरुवा स्थापित गर्ने, दीप धूप बालेर पूजा गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम तुलस्याय नमः, यो कम्तीमा 108 पटक जप गर्ने गर्नुभयो भने तपाईँका लागि राम्रो रहनेछ। स्नानपछि जल अर्पण गर्ने गर्नुहोला, चन्दन, अक्षता, फुल चढाउने गर्नुहोला, दीप र धूप बाल्ने गर्नुहोला। तुलसीको 3, 7 वा 11 पटक परिक्रमा गर्नु राम्रो मानिन्छ। भगवान विष्णुलाई तुलसी दल अर्पण गर्ने, आरती गरी परिवारको कल्याणको कामना गर्नु राम्रो मानिन्छ। तुलसी मन्त्र ओम तुलस्याय नमः यो जाप गर्ने गर्नुहोला, तपाईँका लागि शुभ रहनेछ। तुलसी रोप्दा ध्यान दिनुपर्ने कुराहरू: साँझपछि तुलसीको पातहरू टिप्नु राम्रो मानिँदैन। एकादशी, पूर्णिमा, औँसी र विशेष पूजामा बाहेक तुलसी टिप्नु राम्रो मानिँदैन। तुलसीलाई फोहोर वा जुत्ता राख्ने स्थान नजिक नराख्ने, नियमित जल हाल्ने, अत्याधिक पानी नराख्ने गर्नु राम्रो रहन्छ। र धार्मिक महत्त्व, तुलसीको धार्मिक तथा वैज्ञानिक महत्त्व रहेको छ। तुलसीलाई माता लक्ष्मीको रूपमा मानिन्छ। भगवान विष्णुलाई तुलसी अत्यन्तै प्रिय रहन्छ। तुलसी बिना विष्णु पूजा अपूर्ण मानिने विश्वास रहेको छ। घरमा सकारात्मक ऊर्जा, आध्यात्मिक वातावरण बढ्ने, धार्मिक मान्यतामा सुख, शान्ति, समृद्धि रहन्छ। नकारात्मक ऊर्जा कम हुन्छ र तपाईँको घरमा, तपाईँको परिवारमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। घरमा सुख, शान्ति, समृद्धि लगायतका कुराहरूमा राम्रो गर्दछ। स्वास्थ्यका दृष्टिकोणले पनि तपाईँका लागि मैले अघि नै भनिसकेँ, रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। रुगाखोकी, घाँटी दुखाइमा परम्परागत रूपमा उपयोग गरिने चलन छँदैछ, यसलाई राम्रो गर्छ। पाचन प्रक्रियामा सहयोग पुर्याउँछ। वातावरणलाई सुगन्धित, स्वच्छ बनाउन योगदान दिन्छ। स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हरिशयनी एकादशी तुलसी रोपेर भगवान विष्णुको पूजा गर्दै 4 महिनासम्म नियमित दीप, जल, तुलसी पूजा, जप, दान, सात्विक आचरण गर्ने। हरिशयनी एकादशीमा तुलसी रोप्नु, भगवान विष्णुको पूजा गर्नु, चतुर्मासभरि नियमित जप, तप, दान र सदाचार अपनाउनु हिन्दू परम्परामा अत्यन्त शुभ र फलदायी पुण्य काम मानिन्छ।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। तपाईँले भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भिडियोबाट छुटिन्छु। तपाईँको जय होस्। नमस्ते।